मानिसहरूलाई आफ्नो जन्मभूमि, मातृभूमि जति प्रिय छ, त्यसै गरी आमाको कोखबाट जन्मिएको पहिलो दिन जुन भाषा उसले सुन्छ त्यो भाषाप्रति पनि त्यत्तिकै लगाव हुनु स्वाभाविक छ। त्यसकारणले हाम्रो संविधान जो लामो एउटा सङ्घर्षपछि प्राप्त भएको संविधान हो, जनताका प्रतिनिधिहरूले बनाएको संविधान हो, तर यो लोकतान्त्रिक संविधान हो। साथै समावेशी संविधान सभाबाट समावेशी अवधारणा अन्तर्गत बनेको अगाडि बढाएको छ। कतिपय ठाउँहरूमा मातृभाषाका विद्यालयहरू स्थापित भएका छन्। त्यसप्रतिको आकर्षण कतिको पैदा भएको छ त्यो हामी सबैले बुझ्नुपर्ने, जान्नुपर्ने विषय हो। मलाई विश्वास छ, जब मानिस भाषाका निम्ति आन्दोलन गर्छ, ठुल्ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय आन्दोलनहरू हुन्छन्। हामीले बङ्गलादेशको अघि उदाहरण सुन्यौँ 1952मा। त्यसो हो भने हरेक पुस्ताले आफ्नो भाषालाई जीवन्त राख्नको निम्ति उसले केही न केही कोसिस गर्नुपर्छ। त्यसैले आज जुन उपस्थिति यहाँ भएको छ, अत्यन्तै विद्वान मित्रहरूको, प्राज्ञिक समुदायको, कि आजको यो अन्तर्राष्ट्रियकरण र यो खालको संस्कृति र सभ्यता माथिका भएका हस्तक्षेपहरूबाट नेपालभित्र बोलिने मातृभाषाहरूको संरक्षण र सम्वर्धन कसरी गर्ने, लोप हुन लागिरहेका भाषाहरूलाई कसरी जोगाउने र अझै पत्ता नलागेका भाषाहरूलाई कसरी त्यसलाई एउटा चाहिँ अनुसन्धानबाट पत्ता लगाउने र नेपाल सानो मुलुक भइकन पनि जसरी हामी 123 भाषा भनिरहेका छौँ, हाम्रो भाषा आयोगले भर्खरै 6वटा अरू भाषाहरूको सङ्ख्या थप गरिरहेको छ, झन्डै 129-30 भाषाहरूको सम्पन्न मुलुकलाई कसरी एउटा सांस्कृतिक र भाषिक विविधताको रूपमा कायम राखिरहने त्यो चुनौती हाम्रा सामुन्ने छ। सरकार, सबै प्राज्ञिक समुदाय, सबै निकायहरूको समन्वयात्मक र एकीकृत प्रयत्नहरूबाट हामी यस विषयमा सफलता प्राप्त गर्ने नै छौँ। म त्यो विश्वास यहाँहरूको बिचमा लिन चाहन्छु र यो छलफलबाट हामीले अझै संविधानको कार्यान्वयनमा, भाषा र संस्कृति सम्बन्धी संविधानले देखाएको कार्यान्वयनमा, किनकि हाम्रो नेपाली समाज जसरी विविधतायुक्त भनिरहेका छौँ, एउटा इन्द्रेणी जस्तै समाज हो यो। इन्द्रेणीमा अनेक रङ्गहरू छन्, त्यसको प्रत्येकको अलग अलग अस्तित्व छ, तर ती एकअर्कासँग छुट्टिन सक्दैनन्। हाम्रो नेपाली समाज त्यस्तै हो। मानिसहरू घुम्न, एक देशबाट अर्को देश घुम्ने सिलसिला खालि केही बिदा मनाउन, छुट्टी मनाउन अथवा त्यहाँको प्रकृति सुन्दरता हेर्नको लागि मात्रै होइन, अध्ययन अनुसन्धानको निम्ति पनि उनीहरू एक अर्का देशमा पर्यटकको रूपमा गइरहेका हुन्छन्। त्यसकारण मलाई विश्वास छ कि नेपाल एउटा समाजशास्त्रीय मानवशास्त्रीय अध्ययनको दृष्टिले यो विश्वको निम्ति एउटा खुल्ला विश्वविद्यालय हो, जहाँ यति सानो जनसङ्ख्यामा, यति सानो भूगोलमा यति धेरै विविधतायुक्त, सामाजिक विविधतायुक्त परिस्थिति कसरी एक ठाउँ एकताबद्ध भएर बसेको छ, यो दुनियाँका निम्ति अध्ययनको विषय हुन्छ। त्यसैले नेपालमा रहेका हाम्रा पुराना सभ्यता, संस्कृति, भाषा, जात सबै कुरालाई संरक्षण गर्ने र त्यसलाई एउटा पर्यटकीय महत्त्वको रूपमा पनि विकास गर्ने त्यो सोच सरकारको छ। त्यसकारणले नै हामीले सांस्कृतिक सङ्ग्रहालयको निर्माणको कुरा अगाडि बढाइरहेका छौँ। आज प्रदेश सरकारहरूले विभिन्न प्रदेशभित्र भएका सांस्कृतिक विविधताहरूको आफ्नै स्तरको सङ्ग्रहालयको प्रस्तावहरू अगाडि ल्याउनु भएको छ। त्यो सङ्ग्रहालयमा खालि अवलोकन मात्रै हुँदैन, त्यहाँ अध्ययन अनुसन्धान पनि हुन्छ। त्यसैले विश्वभरिका नामुद विश्वविद्यालयहरूबाट समेत यो सामाजिक र यो सांस्कृतिक अध्ययनको निम्ति अध्येताहरूलाई एउटा पर्यटकको रूपमा पनि हामीले भित्राउनु पर्ने छ।